अस्सलाम वालेकुम नाज़रीन, प्रोग्राम स्पोर्ट्स बॉक्स में भलीकार मां आहियां तव्हांजो मेज़बान राहिब बपड़। नाज़रीन, पाण अॼोके प्रोग्राम में ख़ासि तौर ते ॻाल्हि ॿोल करण जी कोशिशि कंदासीं। एशिया कप जेको हिन वक़्तु जेको आहे सो जारी आहे ऐं गुज़िरियल ॾिहाड़े ते असांजी जेका क़ौमी टीम आहे हिकु भेरो ॿीहर भारत जे हथां शिकस्त खाई वई। शिकस्त जा कहिड़ा कारण हुआ, कहिड़ा सबब हुआ ऐं शिकस्त खाइण खां पोइ इहो चयो पियो वियो, हिन वक़्त ताईं चयो पियो वञे काश असांजी क़ौमी टीम जेका असांजा जेके जोधा जवान उते खेॾी ऐं कुॾी रहिया आहिनि उहे काश जेकॾहिं 270 ते वञनि हा, काश 290 ते वञनि हा, काश हीअं थिए हा त पोइ हूअं थी वञे हा, काश हूअं न थियो त पोइ हीअं थियणु खपे हा त जीअं नतीजो माना पंहिंजी फ़तह जी सूरत अचे हा। यानी असांजो इहो काश हिन वक़्त ताईं जेको आहे, जेके चवंदा आहिनि त काश असांजी कढ आहे, असांजे क़ौमी रांदीगरनि जे पुठियां पुठियां हले पियो, पर इहो काश जे बजाए माना इम्कानी तौर ते या ईंदड़ ॾींहंनि में बि मज़बूती सां, पके इरादे पुख़्तगी सां असां इहो पुर एतमाद नमूने कॾहिं चई सघंदासीं त यार असांजी जेका टीम आहे उहा हिन भेरे फ़लाणी टीम खे ज़ेर करण में कामयाब वेंदी। सबब छा आहिनि असांजी टीम उन साॻे ई पुराणे ट्रैक ते आख़िरकार हिन दौर मंझ जॾहिं क्रिकेट में काफ़ी नवाण अची चुकी आहे, असां उते छो हली रहिया आहियूं? अॼोके प्रोग्राम में घणे भाङे हिन ते डिस्कस करण जी कोशिशि कंदासीं। प्रोग्राम में ज्वाइन कयो आहे जेको आहे सो असगर अज़ीम साहब, पाण सजाद जा उहदेदार आहिनि, अॻवाण आहिनि। इन खां अलावा जेके सीनियर सहाफ़ी आहिनि, तजज़िए निगार आहिनि ऐं कंहिं जेको आहे सो चैनल ते जेको आहे हिकिड़ो प्रोग्राम बि कंदा आहिनि, उन्हनि सां गॾु आहिनि साईं रियाज़ुद्दीन साहब, पाण तजज़िए निगार आहिनि, एक्सपर्ट आहिनि। ख़ासि तौर ते उन्हनि जो किताब बि हिकिड़ो मार्केट में रांदनि जे हवाले सां अची चुको आहे। सो अचो त पंहिंजे प्रोग्राम जी शुरुआत करूं। सर, दोनों को मैं खुश आमदीद कहूँगा।
Thank you.
Asghar भाई, स्टार्ट लूंगा आपसे। कल का मैच आपने भी देखा, हमने भी देखा, रियाज भाई ने भी देखा, बल्कि दोनों से सवाल है मेरा कि फिर वही चीज़, वही नताइज, वही उम्मीदें, वही क़यास आराइयाँ और वही मतलब कि काश लगा दिया 270 हो जाता, 90 हो जाता, फिर नताइज और आ जाते, हम जीत जाते और फिर हम भंगड़े डाल देते।
राहिब, पहले तो शुक्रिया आपने मौका दिया। दूसरी बात यह है कि आपने अपने इंट्रो में इतनी दफ़ा काश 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 कहा कि मैं ये कहने पे मजबूर हो गया हूँ कि काश ये मैच नहीं होता, काश एशियन चैम्पियंस ट्रॉफी कुछ माह के लिए मुअख्खर हो जाती, काश पाकिस्तान टीम इंडिया के अगेंस्ट दूसरा मैच भी ना खेलती, काश मौसम बड़ा खुशगवार होता, ठंडी ठंडी हवाएं चल रही होती, काश पिच हमें सपोर्ट करती, काश फ़खर जो है वो रिव्यू ले लेते और आउट होने से बच जाते। तो काश बहुत सारी चीज़ें हो सकती थी, लेकिन हर काश पे आकाश सबसे पहले।
सही सही।
तो जो बात हुई, पाकिस्तान टीम आउट ऑफ फॉर्म है, प्लेयर वही है, लेकिन अंदाज बदल गया, सोच बदल गई, दबाव का शिकार लगते हैं, अनजाने खौफ का शिकार लगते हैं, समझ में नहीं आता कि कप्तान को फ्री हैंड है या नहीं है। ये बात मैं इसलिए कह रहा हूँ कि गुज़िश्ता दो मैचों में जो तब्दीलियाँ हुई वो तब्दीलियाँ ग्राउंड और कंडीशन के मुताबिक नहीं हुई, हकाइक के मुताबिक नहीं हुई। तो मैं नहीं समझता कि उन तब्दीलियों में फ़हीम अशरफ को कहीं भी ड्रॉप करने का कोई जवाज़ है। फ़हीम अशरफ को आपने ड्रॉप किया, पिछले मैच में आपने हारिस सुहेल को भी खिलाया जो कि टेस्ट के लिए तो बेहतरीन प्लेयर है, लेकिन मैं नहीं समझता कि वनडे या T20 में उसको मौका देना चाहिए। और बाद में फिर कप्तान ने हारिस सुहेल की जगह फिर एक चेंजिंग की। तो मैं ये समझ रहा हूँ कि पाकिस्तान टीम शायद अब एक बार फिर तजर्बात से गुजर रही है और इन तजर्बात की रोशनी में हम जो मैचेस खेल रहे हैं उससे हमें नुकसान हो रहा है। हम रीड सही नहीं कर पा रहे। कल मैं एक साबिक टेस्ट क्रिकेटर को भी सुन रहा था तो उसने कहा कि मेरी समझ में नहीं आई ये बात कि पाकिस्तान टीम ने बैटिंग क्यों की पहले, जबकि उससे पहले एक अफवाहें फैली हुई थी कि जी विकेट जो है वो बॉलर्स को सपोर्ट करेगी और हमने जो है 3 फास्ट बॉलर खिला दिए, 4 हम यहाँ से लेकर गए, जबकि बाकी तमाम टीमें स्पिनर पर डिपेंड कर रही हैं। तो हम अपने होम ग्राउंड, UAE हमारा होम ग्राउंड है, 10 साल से हम खेल रहे हैं, हम अपने होम ग्राउंड को इन 10 सालों में समझ नहीं सके, हम रीड नहीं कर सके। तो फिर मैं यही कहूँगा कि काश हम समझ लेते, काश हम रीड कर लेते। तो ये मेरे ख्याल है शिकस्त की वजह ये काश ही है।
ये काश है, इस काश को कहाँ करें रियाज भाई?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। बहुत शुक्रिया राहिब। बात ये है कि अगर आप शुरू से पाकिस्तान क्रिकेट टीम की परफॉर्मेंस देखें तो आप हमेशा ये देखेंगे कि पाकिस्तान की टीम में की परफॉर्मेंस जो है कभी भी उसमें कंटिन्यूटी नहीं होती, कभी भी कंसिस्टेंसी नहीं होती। आप जितने भी मतलब ये कि वर्ल्ड कप इससे पहले जो हमने जीता था 92 में, उसमें भी देख लें हमारी टीम जो है वो उतार चढ़ाव का शिकार रही। और जो लास्ट ICC champions trophy हुई थी, जो एजबेस्टन में टेस्ट हुआ था पाकिस्तान का इंडिया से, आप ये देखें कि उसमें जिस तरह से पाकिस्तान की टीम हारी है भारत के खिलाफ, लेकिन जब ओवल में मैच हुआ तो हमारी टीम जीत गई। तो ये कहना, ये जो काश का लफ्ज़ है, ये जो है हर मौके के लिए मुनासिबत سے مطلب چلتا چلا آ رہا ہے۔ لیکن یہ بات صحیح ہے، جیسے اصغر عظیم نے کہا کہ ہمارے پلیئرز کی جو باڈی لینگویج تھی اس پورے مطلب ٹورنامنٹ میں ہم دیکھتے چلے آ رہے ہیں، اور جس طرح سے ہم نے سرفراز کی باڈی لینگویج دیکھی ہے تو بالکل یہ لگتا ہے ایسا ہے کہ وہ جو ہے دباؤ کا شکار ہیں اور جو کانفیڈنس ہونا چاہیے وہ ہمارے کھلاڑیوں میں نہیں تھا۔
جب ہم ٹائم پریشان پریشان نظر
جی بالکل ایبسولوٹلی۔ اور جب ہم پہلا میچ انڈیا سے ہار گئے تھے تو اس وقت بھی یہ کہا گیا تھا کہ ہم اپنی غلطیوں کو دہرائیں گے نہیں اور سیکھیں گے اور دوسرے میچ میں اچھی پرفارمنس کا مظاہرہ کریں گے۔ لیکن آپ یہ دیکھیں جب افغانستان کے ساتھ آپ کا میچ ہوا تو وہاں بھی آپ پھنس گئے تھے۔ اگر تو افغانستان کے پاس دو اچھے بالرز ہوتے تو پاکستان کے لیے مزید مشکلات کا سامنا کرنا پڑتا۔ وہ تو آپ شعیب ملک کو داد دیں کہ انہوں نے ان کی جو ایکسپرٹیز تھی، جو ان کا ایکسپیرینس تھا، اس کو انہوں نے بروکار لایا اور وہ میچ کسی طرح سے نکال لیا۔ لیکن جو کل کا میچ تھا پاکستان کا انڈیا کا، آپ یہ دیکھیں کہ ہمارے تینوں شعبے فیلڈنگ، بالنگ، بیٹنگ، ہم اس میں بری طرح سے ناکام دکھائی دیے۔ مجھے تو لگتا یہ ہے کہ پاکستان کی ٹیم جو ہے وہ شدید دباؤ کا اس وقت شکار ہے اور ہمارے خاص طور سے جو جیسا اصغر عظیم نے بھی کہا کہ سرفراز نواز کی جہاں تک بات تھی، سرفراز اپنے احمد کی جو بات ہے، تو سرفراز کو آپ نے دیکھا ہوگا جو کیمرہ ان کو دکھا رہا تھا اس میں بھی ان کی باڈی لینگویج قطعی طور پہ جو ایک حوصلہ افزا ہونی چاہیے اس طرح سے ہونی چاہیے، تو وہ قطعی طور پہ ویسی نہیں تھی۔ اور آپ یہ دیکھیں کہ وہ بالکل اکیلے اکیلے بجھے بجھے بیٹھے تھے۔ اور یہ چیزیں جو ہوتی ہیں نا، جب اس طرح سے ایک کپتان اس طرح سے بیٹھا اور کیمرہ اس کو دکھا رہا ہو تو لگتا یہ ہے کہ ڈریسنگ روم کا ماحول جو ہے نا وہ لگتا ہے کہ صحیح نہیں ہے۔ اور آپ یہ دیکھیں کہ مکی آرتھر بھی بہت کم وہاں پر نظر آئے اور وہی وجہ تھی، میں یہ سمجھتا ہوں کہ جو ہماری ہمیشہ سے یہ کنسسٹنسی ہماری پرفارمنس میں کبھی بھی نہیں رہی ہے۔ جیسے آسٹریلیا کی ٹیم ہے، انگلینڈ کی ہیں یا ویسٹ انڈیز کی ٹیم کسی دور میں ہوا کرتی تھی، تو آپ یہ دیکھیں جب وہ اچھی پرفارمنسز دیا کرتے تھے تو 90% میچز جیتا کرتے تھے۔ کسی ایک آدھے میچ میں ایسا ہوتا تھا کہ وہ اپنی پرفارمنس نہیں دے سکتے تھے، لیکن ہماری ٹیم کی پرفارمنس ہمیشہ سے آپ دیکھیں کہ اتار چڑھاؤ کا شکار رہی ہے۔ اور آپ یہ دیکھیں کہ شاہین آفریدی کی بالنگ پہ جس طرح سے ہم نے 4 کیچز ڈراپ کیے ہیں، وہ جو ہے میں سمجھتا ہوں کہ وہ تباہی کا بڑا پیش خیمہ ہے۔ اور لگتا ایسا ہے کہ بعض اوقات تو ایسا لگتا ہے کہ ہم بڑے اوور کانفیڈنٹ نظر آتے ہیں اور بعض اوقات ایسا لگتا ہے کہ ہم اپنا کانفیڈنس جو ہے لوز کر گئے ہیں۔ تو میں یہ سمجھتا ہوں کہ ہمارے جو پلیئرز ہیں جب اس طرح کی سچویشن ہوتی ہے تو ان کو جو بہترین سائیکیٹرسٹ ہے اس سے کاؤنسلنگ کی ضرورت ہوتی ہے۔ اور آپ یہ دیکھیں دنیا کرکٹ میں اور دنیا فٹبال کی جتنی بڑی بڑی ٹیم ہے ان کے سب کے ساتھ ایک سائیکیٹرسٹ ہوتا ہے۔ اور جب اس طرح کی اصل جو کامیابی اور اچھی پرفارمنس ہوتی ہے وہ چھپی ہوئی ہوتی ہے کہ جب ہم پریشر میں ہوتے ہیں، کرنچ پوزیشن میں ہوتے ہیں، تو اس وقت ہم اپنی چیزوں کو کس طرح سے بہتر طریقے سے مینیج کر سکتے ہیں۔ تو میں یہ سمجھتا ہوں کہ اس کی جو ہے ہمارے پلیئرز میں بڑی کمی ہے اور بڑی شدت سے اس بات کو محسوس کیا جا سکتا ہے کہ ایک اچھا جو سائیکیٹرسٹ ہے وہ جو ہے اس سے کاؤنسلنگ ہونی چاہیے، ورنہ ہماری ٹیم کی پرفارمنس۔
پھر یہ ریاض بھائی یہ بھی ایڈ کر دیں اصغر کے کاش کوئی اچھا سائیکاٹرسٹ بھی ہمارے ساتھ ہوتا، لیکن یہی
سائیکاٹرسٹ کی ضرورت نہیں ہے۔ پاکستان ٹیم کی جو 2 سال کی پرفارمنس ہے وہ کسی سے ڈھکی چھپی نہیں ہے۔ پاکستان ٹیم نے جس طریقے سے سرفراز کی قیادت میں پہلے T20، پھر ODI اور پھر ٹیسٹ میں، گو کے جب فرسٹ ٹائم کپتانی کی ٹیسٹ میں تو ناکام ہوئے، لیکن جب سیکنڈ ٹائم لاسٹ ٹائم جب انہوں نے کپتانی کی تو اس میں اچھا رزلٹ دیا۔ تو یہ کہنا کہ جی کارکردگی ہماری پچھلے سے خراب ہے تو یہ غلط ہے۔ ہماری کارکردگی اچھی تھی، اچھی چل رہی تھی، یہاں آ کر ہم بالکل ایک نئی ٹیم نظر آئے۔ وجہ تلاش کرنے کی ضرورت ہے کہ وجہ کیا ہے، ہم بالکل اچانک سے کیوں تبدیل ہو گئے۔ ہماری ٹیم تو وہی ہے، اگر ایک آدھ تبدیلی بھی ہو رہی ہے تو وہ کوئی بالکل فریش لڑکا تو نہیں ہے، وہی لڑکا ہے نا جو پہلے بھی آپ کے ساتھ کھیل چکا ہے، جو 2 سال سے ٹیم کے ساتھ چل رہا ہے۔ تو کو ڈھونڈنا یہ ہے کہ آخر فخر کو ہوا کیا ہے۔ کیا پوری ٹیم جو ہے فخر زمان پہ ہی ڈیپینڈ کر رہی ہے کہ اگر اوپنر ہمیں 50 رن کر کے دے گا تو ہم 250 کراس کریں گے؟ ابھی تک ہم نے اس ٹورنامنٹ میں 250 کراس نہیں کیے۔ اب آپ دیکھیں کہ افغانستان کے اگینسٹ جو ہم نے پارٹنرشپ کی، شعیب کی جو پارٹنرشپ ہوئی اور بابر اعظم کی، اس کے بعد وہ دونوں پلیئر آگے نہیں جا سکے، نہ وہ اپنی سینچری پر گئے نہ ٹیم کا سکور آگے لے کے گئے۔ جب وہ دونوں آؤٹ ہوئے تو پھر ایک کے بعد ایک تو چل میں آیا والی کہانی شروع ہوئی۔ جب ہم نے یہ والا میچ دیکھا، کل والا میچ، تو آپ یہاں بھی دیکھیں کہ یہاں بھی ہم نے ایک پارٹنرشپ تو کی، 150، 160 یا I think 180 کی پارٹنرشپ گئی، اور اس کے بعد جانے کے بعد جب وہ آؤٹ ہوتے ہیں ہمارے پاس شعیب اور اس سے پہلے خود سرفراز، تو پھر وہی کہانی شروع ہو جاتی ہے کہ تو چل میں آیا۔ تو دیکھنا یہ ہے کہ ہمارے لڑکے کس وجہ سے، کیا وجہ ہے کہ وہ اتنے زیادہ دباؤ لے رہے ہیں، دباؤ کیوں لے رہے ہیں آخر؟ وہ انڈیا کی ٹیم کوئی پہلی بار تو ہم سے نہیں کھیل رہی، بلکہ اس پہلے میچ سے پہلے انڈیا کے اگینسٹ ہم، انڈیا دباؤ کا شکار تھی، ہم نہیں تھے، لیکن ہم اگینسٹ ہو گئے हम दबाव में चले गए। फिर जिस तरह रियाज भाई ने कहा कि अफगानिस्तान एक बेबी टीम है, लेकिन उसकी जो परफॉर्मेंस इस टूर्नामेंट में रही वो बहुत ज़बरदस्त रही है और ये जो अफगानी है इसके पीछे भी हमारे पाकिस्तानी हैं, ये कोई बाहर से तो नहीं आए, ठीक है। उनकी जो आखिरी ओवर की जहाँ तक बात आई आफ्ताब के ओवर की, तो आफ्ताब तजर्बे से मार खा गया और शोएब मलिक जो है वो जीत गए, तो तजर्बा वहाँ पे जीता। अगर आफ्ताब की जगह कोई तजर्बेकार बॉलर होता अफगानिस्तान का शोएब के मुकाबले का, तो यकीनी तौर पर जो है हम वो मैच भी हार जाते, चूँकि जो सूरत हाल थी। लेकिन चूँकि एक तजर्बेकार प्लेयर खड़ा हुआ था, मैच फिनिश करने की सलाहियत रखता था, तो वो उसकी मौजूदगी की वजह से हम वो मैच जीते। लेकिन इंडिया के अगेंस्ट भी शोएब को या सरफराज को या बाबर को, इनको चाहिए कि मैच को एंड तक लेके जाएं। अभी हम बाहर नहीं हुए, अभी हम हैं फील्ड में, अभी हमें बांग्लादेश के अगेंस्ट खेलना है और एक मार्जिन से हमें जीतना है। जो अगर हम मार्जिन से जीतेंगे तो हम फाइनल दोबारा हम फाइनल अगेंस्ट इंडिया खेल सकते हैं। लेकिन उससे पहले हमारे पास ये 2 दिन है, क्या 2 दिन हम अपने लड़कों पे काम नहीं कर सकते? क्या हम उनसे 1 बाय 1 नहीं पूछ सकते कि भाई मामला है क्या, क्यों इतने दबाव में आ गए हो? तो ये टीम मैनेजमेंट
अच्छा, आज लेकिन जो है अगर देखा जाए कि सभी आपने भी अखबारें देखी होंगी, मैंने भी देखी हैं, तो जो है हमारे पीसीबी के चेयरमैन मानी साहब, उनका कहना है कि सरफराज को और इनको दोनों को
गुड साइन है, ये बहुत पहले होना चाहिए था। ये सेठी साहब को ही ऐलान कर देना चाहिए था। ये गुड साइन है कि आपने एतमाद दे दिया कि आप वर्ल्ड कप तक कप्तान हैं। इस एतमाद से, इस ऐलान से फ़ायदा ना सिर्फ सरफराज को होगा बल्कि पाकिस्तान को होगा, पाकिस्तान टीम को होगा। और यही एतमाद उन्होंने मिक्की को भी दिया है कि आप वर्ल्ड कप 2019 तक कंटिन्यू करें। तो मैं समझता हूँ कि ये एक मुस्बत सोच है। इस सोच के साथ अगर टीम चलेगी तो फिर एक जो खौफ कोई माने या ना माने होता है क़यादत का, ठीक है। तो मैं समझता हूँ कि सरफराज भी बिल्कुल माइंड उनका क्लियर हो गया और मिकी आर्थर का भी माइंड क्लियर हो गया। तो अब जो बांग्लादेश के अगेंस्ट मैच है तो उसको भरपूर तैयारी के साथ जाएं, उसको बड़े मार्जिन से जीतने की कोशिश करें ताकि फाइनल आप खेलें, क्योंकि कौम ये चाहती है कि आप फाइनल जीतें या ना जीतें, कम से कम फाइनल खेल के ये जो बैड परफॉर्मेंस से रुसवाई हुई है इसका कुछ अजाला तो होगा।
रियाज भाई, जैसे असगर कह रहे हैं कि अभी मतलब कि ये जो था थोड़ा बहुत प्रेशर या परेशानी ये भी होती है कि यार पता नहीं इस टूर के बाद, नाकामी के बाद क्या नताइज आए, बोर्ड क्या डिसीजन ले। अभी डिसीजन भी हो गया है, आर्थर भी कंटिन्यू कर रहे हैं, सरफराज भी कंटिन्यू कर रहे हैं। इसके मुस्बत नताइज आप समझते हैं कि मैच आने वाले मैचेस पे पड़ सकते हैं?
बिल्कुल राइट, एब्सोल्युटली। ये चीज़ें जो हैं बड़ी मतलब उन्होंने रोशन ख्याली का मुजाहरा किया है जो एहसान मानी साहब हैं पीसीबी के नए चेयरमैन, और इसी तरह से होना चाहिए था। और ये देखें जितनी भी अगर आप इंग्लिश टीम को देखें या ऑस्ट्रेलिया को देखें तो उनका भी तरीक़ाकार कम बेश इसी तरह का है। आप ये देखें कि उनके खिलाड़ी जो भी नए खिलाड़ी होते हैं, अगर वो एक दो मैचेस में अच्छी परफॉर्मेंस नहीं देते हैं लेकिन उसके बावजूद उनको कंटिन्यू रखा जाता है और उन पर एतमाद का इजहार किया जाता है और यही एतमाद उनकी अच्छी परफॉर्मेंस का बाइस बनता है। तो मैं ये समझता हूँ कि जो अभी हम बात कर रहे थे कि सरफराज दबाव का शिकार थे, मेरे ख्याल से यकीनन इस तरह की बातें ज़रूर उनके कानों में भी पहुँच रही हैं, पहुँचती रही हैं कि जिस तरह से उनकी अपनी परफॉर्मेंस मतलब गुज़श्ता कई महीनों से और कई सीरीज़ में ख़राब चली आ रही है, जिस तरह का उनका एक इमेज है कि वो हमेशा उन्होंने अच्छी परफॉर्मेंस दी है और जैसा कि ये चीज़ बड़ी मशहूर हुई थी कि सरफराज कभी धोखा नहीं देता, तो जब किसी से आप इतनी तवक्कुआत वाबस्ता रख लें और फिर वो उस तरह की परफॉर्मेंस न दे सके तो यकीनन शायकीन जो हैं वो भी अच्छा नहीं महसूस करते और ख़ुद वो खिलाड़ी जो इतनी अच्छी परफॉर्मेंस दे रहा होता है वो भी अच्छा महसूस नहीं करता। और चूँकि वो पाकिस्तान टीम के कप्तान है, एक मुल्क की टीम के कप्तान है, तो उसी तरह का दबाव का सामना उनको करना पड़ता है और उन पर बड़ा यकीनन प्रेशर होता होगा। और ये जो चीज़ अब क्लियर हो गई है, ये मैं ये समझता हूँ कि ये पाकिस्तान न सिर्फ सरफराज के लिए अच्छी है, पाकिस्तान टीम के लिए अच्छी है और इसके हमारी मज़ीद जो मुस्तकबिल में हमारी जो परफॉर्मेंस है उस पर बड़े अच्छे असरात मुरत्तब होंगे। और जहाँ तक इस टीम की बात है, जो हमारी टीम जो है ख़ासतौर से इंडिया से दोनों मैचेस आ रही है, मेरी ज़ाती राय है जो मैंने थोड़ा सा एनालाइज़ किया है, मैं ये समझता हूँ कि अगर इस टीम में हफीज़ आपके साथ होते तो उससे एक बड़ा फ़र्क पड़ता है, इसलिए कि वो ऑलराउंडर खिलाड़ी थे और जिस तरह से शोएब मलिक ने मतलब परफॉर्मेंस का मुजाहरा किया है वो कम बेश उसी तजुर्बा उनका जैसा तजुर्बा था और इस मौके पे यकीनन वो अच्छी परफॉर्मेंस दे सकते थे, पाकिस्तान के लिए बेहतर हो सकता था। लेकिन बात यही है कि हर मैच को उस जो सिचुएशन होती है उस अंदाज से लेना चाहिए और ये काम होता है जो टीम बेंच ऑफिशियल्स होते हैं उनका ये फ़र्ज़ है। जैसे अभी असगर ने कहा कि ये बेंच ऑफिशियल्स मतलब उनको ये समझाएँ कि अगले मैच में उन्हें क्या करना है, तो ये 2 दिन है हमारे पास, 3 दिन है, तो ये बेंच ऑफिशियल्स का काम होता है कि वो सिचुएशन को देखते हुए जो वेरी कर रही होती है सिचुएशन उसके हिसाब से किस तरह से वो अपने खिलाड़ियों को गाइड करते हैं।
تو میں سمجھتا ہوں کہ پاکستان میں یقینا پاکستان کی ٹیم میں اتنا پوٹینشل ہے اور جس طرح سے ماضی میں پاکستان کی ٹیم نے بہترین پرفارمنسز دی ہیں، تو یقینا اگر وہ سچویشن کو سمجھتے ہیں اور اعتماد کا مظاہرہ کرتے ہیں تو بالکل اچھی پرفارمنس کا مظاہرہ کر سکتے ہیں اور ہمیں اچھی امید ان سے رکھنی چاہیے۔
اچھی امید رکھنی چاہیے۔ ایک بریک لے لیتے ہیں، پھر کنٹینیو کرتے ہیں۔ ناظرين، پروگرام سلسلي کي جاري ٿا رکون، وڃجو ڪيڏانهن نه، پاڻ ملون ٿا هڪڙي مختصر ساهي کان پوء. Welcome back ناظرين، پروگرام سلسلي کي اتان ئي اڳتي ٿا وڌايون جتي پاڻ ڇڏيوسين. جی اصغر بھائی، وقفے سے پہلے ریاض بھائی حفیظ کی بھی بات کر رہے تھے، لیکن میں اس کو تھوڑا سا اور دوسرے اینگل سے بھی لوں گا۔ فرض کریں کہ شعیب اختر جیسے بیچ میں ان کے آ رہا ہے، بابر اور شعیب کے بیچ میں سرفراز، شعیب ملک آپ کا جو اس کا ڈاؤن ہے تقریبا 5واں نظر آ رہا ہے۔ کیا سمجھتے ہیں، ون ڈاؤن یا ٹو ڈاؤن پہ اگر وہ ہوتا، یہ کاش وغیرہ کی باتیں میں نہیں کر رہا، مطلب کہ اگر ایک اچھا بیٹسمین ہے تو اس کو آپ اوپر کھلائیں۔
دیکھیے، سلیکشن کمیٹی سے غلطیاں تو ہوئی ہیں۔ وقفے میں ہم جو بھی بات کر رہے تھے وہ ایک مذاق الگ سے بات ہے، لیکن بات یہ ہے کہ حفیظ کو ان ہونا چاہیے تھا، حارث کی ضرورت نہیں تھی۔ آپ حفیظ کو ان کرتے تو پوزیشن کچھ بہتر ہوتی ہماری، کیونکہ پوری ٹیم میں جو ہم کھیل رہے ہیں اس وقت ایشیا کپ، چوتھے نمبر پہ تجربے کی بنیاد پر ہماری ٹیم، پرفارمنس پہ لحاظ سے تو ہم پہلے نمبر پہ تھے جب ہم گئے تھے، مورال کے لحاظ سے پہلے نمبر پہ تھے جب ہم گئے تھے، لیکن پرفارمنس کے لحاظ سے ہم چوتھے نمبر پہ تھے۔ ہماری پوری ٹیم کے جو ٹوٹل اسکور تھا 657 رن تھا۔ ہم سے اوپر 2000 والے سری لنکا اور بھارت اور بنگلہ دیش بھی موجود تھا، ٹھیک ہے۔ ایون کہ خود افغانستان کی جو ٹیم کھیل رہی ہے اس کے جو مجموعی اسکور ہے تمام پلیئروں کا وہ بھی 1000 کے قریب ہے۔ تو اگر ہم یہ بات کرتے ہیں تجربے کی، تو ہمیں تجربے کی ضرورت تھی۔ شعیب اور سرفراز کے علاوہ کوئی تجربہ کار بیٹسمین ہمارے پاس نہیں تھا اس ٹیم میں۔ شعیب 100 پلس کھیلے ہوئے اور اب جب ٹیم تو 94 یا 95 ون ڈے کھیلے ہوئے سرفراز تھے جب گئے تھے۔ تو سلیکشن کمیٹی کا کرائٹیریا کیا تھا، اس نے کس انداز سے ٹیم کو منتخب کیا، یہ ایک سوالیہ نشان ہے۔ پھر 4 فاسٹ بولر آپ نے کیوں منتخب کیے، اسپنرز کو پرائرٹی کیوں نہیں دی؟ ہوم گراؤنڈ جہاں ہم ہمیشہ اسپنرز کے بدولت کامیابی حاصل کرتے رہے، وہاں پہ ہم نے اپنے اسپنرز کو نظرانداز کیوں کیا؟ یہ کوئسچن مارک ہے۔ لیکن اب اس پہ بات کرنے کا کوئی فائدہ یوں نہیں ہے کہ ہم بالکل اینڈ پہ جا رہے ہیں نا، اب ہم بالکل اینڈ پہ جا رہے ہیں، ہمارے پاس صرف 2 میچ بچے، اگر ہم جیت جاتے ہیں تو دوسرا میچ کھیلیں گے اور نہیں جیت جاتے تو پھر۔
لیکن اصغر ایک بات یہ ہے نا، فرض کریں انزوی کھیلا ہوا ہے، انضمام سے لے کر ہمارے جتنے بھی مطلب کے بندے ہیں، آپ سمجھ رہے ہیں، میں صاف ہی ہو کر سمجھ رہا ہوں کہ یار UAE کی وکٹیں کیا ہوتی ہیں کیا نہیں ہوتی ہیں، سیم ٹریک پاکستان کی وکٹیں اچھی ہوتی ہیں، میں تو کہتا ہوں پاکستان کی جیسے کراچی کی شام کے وقت وکٹ جو ہے، یا راولپنڈی کی وکٹ ہے، خود لاہور کی لے لیں، تھوڑے بہت مطلب کہ اس میں اسپیس بولنگ کے لیے ہوتا ہے، آپ کا وہاں کے لیے ہے نہیں۔
ہوم گراؤنڈ ہے، ہم تو کہہ رہے ہیں ہوم گراؤنڈ ہے۔
پھر 4 بولرز آپ نے ان کیے ہیں، مطلب کیا کیا بندہ کیا سمجھے گے؟
بھائی پتا نہیں اب کیا سمجھیں۔ انضمام نو ڈاؤٹ بہت تجربہ کار بیٹسمین ہے، 120 ٹیسٹ کھیلنا کوئی آسان کام نہیں ہے، ان کا ایک ریکارڈ ہے، رنرز کا ریکارڈ ہے، اچھی سلیکشن ان کی چلتی آ رہی ہے، تنقید بھی ہوتی رہی ہے، لیکن یہ جو ٹیم پچھلے 1.5-2 سال سے کامیابیاں دے رہی ہے، یہ سلیکشن بھی انضمام کی ہی ہے۔ تو ہم اگر اس کو کریڈٹ دے سکتے ہیں تو غلط سلیکشن پہ ہم تنقید بھی کر سکتے ہیں، نشاندہی بھی کر سکتے ہیں۔
کچھ تنقید کچھ دن پہلے مطلب کہ سوشل میڈیا پہ بھی زیادہ نظر آئی ہے عباس علی اور ان کے حوالے سے، وہ کیا معاملہ؟
دیکھیے عباس کا تو میری سمجھ میں نہیں آتا کہ اس کو کیوں ٹیسٹ کے لیے فکس کر دیا ہے۔ دیکھیے عباس ایک ایسا بولر ہے نئے بال کا خاص کر، جو آپ کو بہت پازیٹیو دے سکتا ہے۔ آپ دیکھیں، اگر آپ عامر کی میں مثال دیتا ہوں، کنٹینیو کھیل لیں، پچھلے 3-4 سالوں میں ایک موقع ایسا ہے جہاں انہوں نے کوئی آؤٹ اسٹینڈنگ پرفارمنس دی، اس کے علاوہ 2 وکٹ، 1 وکٹ، 3 وکٹ، اس کے علاوہ عامر کی کوئی پرفارمنس نظر نہیں آتی۔ اگر اسی کی جگہ ہم عباس کو ٹرائی کرتے ہیں اور نیا بال عباس کو دیتے ہیں ون ڈے میں یا T20 میں، تو کیا عباس ہمیں پازیٹیو رزلٹ نہیں دے سکتا؟ عباس ایک باصلاحیت بالر ہے، اس کو آگے لانے کی ضرورت ہے۔ عامر بہت ہو گیا، اب بس کر دیں۔ اب عامر کو جو لوگ لے کر آئے تھے وہ بھی بورڈ سے رخصت ہو گئے، تو عامر کو بھی اب آرام کرائیں۔ میں یہ نہیں کہتا کہ اس کو گھر بھیج دیں، اس کو آرام کرائیں تاکہ وہ اپنا احتساب کر سکے کہ بھائی اب میں کس بیس پہ کھیلوں۔ اگر میں یہ کہوں، اگر میں سلیکشن کمیٹی کی بات مان لوں کہ آج ہمارے جو حفیظ ہیں ان کی پرفارمنس نہیں ہے اس لیے انہوں نے منتخب نہیں کیا، چلو مان لی میں نے آپ کی بات، تو بھائی عامر کو کیوں منتخب کیا آپ نے؟
صحیح۔
آپ اس کو بھی تو آرام کرائیں، کیونکہ آرام کرانے سے پلیئر جو ہے وہ نفسیاتی دباؤ میں آتا ہے۔
अपना एहतसाब करता है और टीम में आने के लिए फिर वो परफॉर्मेंस देने की कोशिश करता है। लेकिन आमिर में ऐसी कोई चीज़ नजर नहीं आ रही, ऐसा लगता है कि चाहे कुछ भी हो जाए मैं तो खेलूंगा।
जान है वैसे असगर भाई की बात में। रियाज भाई 5 ओवर कल भी उसने किए, 41 रन दिए, कोई विकेट नहीं, मतलब कि आपका मेन बॉलर है जिस पे आप रिलाय कर रहे हैं वो नतीजा ना दे।
राइट, मैं ये समझता हूँ कि आमिर की जहाँ तक बात है तो आईसीसी चैंपियंस ट्रॉफी का जो फाइनल हुआ था उसमें बस उनकी लास्ट बेहतरीन परफॉर्मेंस थी वो जो उन्होंने इंडिया के बैट्समैनों को नचा दिया था।
ऑस्ट्रेलिया के खिलाफ
लेकिन उसके बाद से वो हमेशा डिक्लाइन की तरफ जा रहे हैं और मैं ये समझता हूँ कि अब उन पर वैसे तो हमारी मतलब ख्वाहिश है कि वो अच्छी परफॉर्मेंस का मुजाहरा करें और वो टीम में आए, लेकिन ज़ाती तौर पर मैं ये समझता हूँ कि अब उनकी जगह हमें कोई अच्छा बॉलर लेना चाहिए। जैसे असगर अजीम ने कहा कि अब्बास पे हम थोड़ा सा कंसंट्रेट कर सकते हैं, उनको सिर्फ टेस्ट के लिए ना करें बल्कि उनको ट्राई करें। और ये कोई ज़रूरी नहीं है कि आपने बस एक लड़के पे छाप लगा दी कि जी वो टेस्ट के लिए है, ऐसा नहीं है, उनको ट्राई करना चाहिए। और अब्बास ने जो परफॉर्मेंस दी है मैं समझता हूँ कि हमारे सेलेक्टर्स की आंखें खुलनी चाहिए और उनको दूसरे फॉर्मेट पर भी ट्राई करना चाहिए। बात देखें शिकस्त की नहीं है, खेल जब दो टीमें मैदान में उतरती हैं तो फतह और शिकस्त तो खेल का हिस्सा होता है, लेकिन आप जो है वक़ार के साथ अगर शिकस्त आपकी होगी तो वो एक बड़ी मतलब अच्छी चीज़ होती है। जैसे अफगानिस्तान की टीम थी, आप ये देखें कि बिल्कुल बी ग्रेड की टीम थी, लेकिन उसने कितनी अच्छी परफॉर्मेंस का मुजाहरा दे के शिकस्त आखिरी ओवर में उन्होंने खाई है, तो वो शिकस्त नहीं कहलाती, बल्कि मैं तो समझता हूँ कि हम खुद उस टीम को खराज तहसीन पेश करते हैं कि उसने जो है इतनी अच्छी परफॉर्मेंस का मुजाहरा किया। गो के उस टीम को आप ये देखें कि हमारे ही जो फॉर्मर टेस्ट क्रिकेटर्स हैं उन्होंने ही उस टीम को खड़ा किया है, उसकी जो कोचिंग की है हमारे ही साबिक टेस्ट क्रिकेटर्स ने की है। तो ये
मतलब सिलेक्शन के अंदर आप थोड़े बहुत फॉल्ट वगैरह
बिल्कुल देखें। खैर
सिलेक्शन भी है राहिब, बट कैप्टनसी की भी थोड़ी सी बात है, फील्ड प्लेसिंग भी हमने कल सही नहीं देखी है, कैप्टन उलझा हुआ है, परेशान नजर आ रहा है, तो उसको फील्ड पे भी तवज्जो देना चाहिए। कैचेस ड्रॉप हो रहे हैं, तो कैचेस जब ड्रॉप हो रहे हैं तो उन प्लेयर्स को भी तो चेंज रिप्लेस करें, ताकि कोई अब जब 4 कैच हमने एक मैच में अफगानिस्तान के अगेंस्ट हमने ड्रॉप कर दिए तो 3 कैच हमने यहाँ भी ड्रॉप किए, और आप अगर चेक करें तो ड्रॉप करने वाले कैचेस वही हैं।
शाहीन आफरीदी के बॉल आप देखें पहले भी 4 कैचेस ड्रॉप
ड्रॉप करने वाले
पहले में भी थे, दूसरे मैच
ड्रॉप किए, वो तो बेचारा मतलब उसका डेब्यू हुआ था और अगर उसको उसके मतलब विकेटें मिलती हैं तो उसका तो मोराल बड़ा बूस्टअप होता है। लेकिन कहने का मकसद ये है कि वो उसको इन चीज़ों से वो नहीं होना चाहिए, बल्कि उसका तो बड़ी अभी राहें खुली हैं और शाहीन आफरीदी और भी अच्छी परफॉर्मेंस का मुजाहरा करेगा। बात यही है कि आप फतह शिकस्त खेल का हिस्सा है, लेकिन आप वकार के साथ लड़ के अगर आप शिकस्त अगर आपको हो जाती है तो उसमें कोई बुराई नहीं होती। लेकिन बात यही है कि मैं ये समझता हूँ कि पाकिस्तान क्रिकेट बोर्ड ने भी इस चीज़ को समझा और एहसान मानी ने सही वक्त पे सही डिसीजन लिया है कि इनको मिकी आर्थर को और इनको एतमाद दिया है। और लगता यही था कि इस एशिया इसके दौरान, इस टूर्नामेंट के दौरान हमारे जो कप्तान या खिलाड़ी हैं वो कॉन्फिडेंट नज़र नहीं आ रहे थे, जिसकी वजह से ये परफॉर्मेंस ख़राब हुई। और मैं ये समझता हूँ कि शायद बोर्ड ने भी इसको मतलब सही वक्त पे सही अंदाज से लिया और फिर
और एक चीज़ नहीं, एक चीज़ और है राहिब, हमने गुज़िश्ता 1.5 सालों में 50 मैचेस के ओवर के मैचेस कितने खेले?
बिल्कुल कम खेले।
हमारी तवज्जो T20 पे लगी रही, हम T20 के नंबर 1 थे, हमारे सर पे 2019 का वर्ल्ड कप है, हम 50 ओवर के मैचेस ही नहीं खेल रहे, टीम 50 ओवर के लिए खेलने के लिए तैयार ही नहीं है, विकेट पे रुकने के लिए भी तैयार नहीं है। यार मैं तो समझता हूँ कि अफगानिस्तान जो है, हम अफगानिस्तान को ऑल आउट नहीं कर सके तो ये हमारी नाकामी थी। हमारे 50 ओवर वो खेल गए, ये तो वो तो मैच जीत गया फिर तो।
सही बात।
अब इतना फर्क रख कर भी हमारे अगर मैनेजमेंट नहीं सोच रही कि हमें क्या करना है, प्लान क्या होना चाहिए,
मैनेजमेंट ने सोचना शुरू कर दिया है।
50 ओवर्स के मैचेस ज्यादा से ज्यादा खेलने होंगे।
एक और बात अभी जो सामने आ रही है, चेयरमैन साहब ने जो नई ताज़ी फ्रेश किस्म की बातें की हैं, तब्दीली की तरफ वो भी जा रहे हैं अपने कैप्टन की तरह जो हमारे हाँ, तो ये तब्दीली के बाद जो पैदा हुए हैं, मतलब जो आ गए हैं चेयरमैन साहब, उनका कहना है कि क्रिकेट मामलात को चलाने के लिए जो हमारे रिटायर्ड क्रिकेटर हैं उनको काम से लगाऊंगा, एक पैनल बनाऊंगा, वही कैप्टन बनाएंगे, वही कोच बनाएंगे, सारा कुछ वो करेंगे।
वो तो आए तब्दीली के बाद है।
एक बार नहीं, ये काम करेंगे, लेकिन इनको समरी जो है लिख के वो ये आगे हाँ, फाइनल ये करेंगे, लेकिन हाँ, थिंक टैंक, तो ये अच्छा साइन है।
तो ये घर जा रहे हैं क्या? मतलब फाइनल फैसला यही करेंगे। थिंक टैंक बनाएंगे। और उनसे जो है मुशावरत करेंगे। अच्छा साइन है,
दूसरा इन्होंने ये भी किया है कि अभी सजा और जजा का मामला भी होगा, इंतजामी तौर पर टीम का बुनियाद होगा, किसी शख्सियत की कोई पूजा नहीं होगी, जो होगा मतलब एक सिस्टम बनाएंगे, उसी सिस्टम के तहत सबको मतलब के लेके चलेंगे।
देखें, अच्छा साइन है, लेकिन इस बात की क्या श्योरिटी है कि थिंक टैंक में जो साबिक क्रिकेटर्स होंगे उनकी पसंद नापसंद नहीं होगी? क्या यही साबिक क्रिकेटर जब प्लेइंग 11 में हुआ करते थे या कैप्टन हुआ करते थे تو کیا انہوں نے ناانصافیاں نہیں کی؟ کیا یہ پسند ناپسند کی بھینٹ خود نہیں چڑھے یا انہوں نے دوسروں کو قربان نہیں کیا؟ تو یہ جو کرائٹیریا ہے اس کا ایک ڈرافٹ بھی بننا چاہیے، ایک حل بھی ہونا چاہیے کہ جی ہم تھنک ٹینک پہ خلوص دل سے پاکستان کے لیے کام کریں گے، ہماری کوئی پسند اور ناپسند نہیں ہوگی، ہم گراؤنڈ میں جا کر ہم چیک کریں گے، ہم خود دیکھیں گے، کیونکہ اب تو سلیکٹر بھی گراؤنڈ میں نہیں جاتے، لیکن اگر یہ جا کے چیک کریں گے اور دیکھیں گے کہ ہاں ہمیں کس کو فیور دینا ہے، کس کو نہیں دینا، کس کے لیے ہمیں بات کرنی چاہیے، تو وہ ایک پریکٹیکل چیز ہوگی، نہ کہ گھر میں بیٹھ کے یا لیپ ٹاپ پہ نتھنگ یار، یہ چیز جو ہے نا نہیں چل سکتی۔ ہم تھنک ٹینک بنائیں، اچھا سائن ہے، گڈ ہے، لیکن اس کے لیے ایک فارمیٹ بھی بنا لیں کہ اس تھنک ٹینک کو اس فارمیٹ پہ کام کرنا ہوگا۔
فارمیٹ آپ بتائیں، یہ جو انہوں نے تجویز دی ہے، بلکہ ایک فیصلہ سا سامنے آ رہا ہے۔
رائٹ، میں یہ سمجھتا ہوں کہ جو بھی یہ مطلب کرکٹ بورڈ آتا ہے، جو ان کے مطلب ظاہر چیئرمین وغیرہ آتے ہیں یا فیڈریشنوں کو دیکھ لیں مختلف، جب یہ چینجز آتی ہیں ان میں، تو ان کا ایک طریقہ کار ہوتا ہے کہ وہ جو ہے کوئی نہ کوئی نئی چیز انٹروڈیوس کرتے ہیں، صرف وہ یہ اس بات کا احساس دلاتے ہیں کہ ہم آ گئے ہیں۔ لیکن میں یہ سمجھتا ہوں کہ نیتیں اگر صحیح ہوں، آپ کے پاس کوئی بھی فارمیٹ ہو، کوئی بھی طریقہ کار ہو، اگر آپ کی نیتیں صحیح ہیں تو اس میں پھر اللہ تعالیٰ برکت ڈالتا ہے اور پھر کامیابی ہوتی ہے۔ بات یہی ہے جیسے اصغر نے کہا کہ اس بات کی کیا ضمانت ہے کہ اگر وہ آ جائیں گے تو وہ مطلب اسی طرح سے کام جس طرح سے کرنا چاہیے میرٹ پہ کریں گے یا نہیں کریں گے۔ بات ساری یہ ہے کہ ان کو دو تین چیزیں جو ہے اپنے مطلب یہ کہ سامنے رکھنی چاہیے کہ ایک تو ساری چیزیں میرٹ پہ ہونی چاہیے، دوسرے نیک نیتی شامل ہونی چاہیے۔ آپ کوئی بھی مطلب فارمیٹ بنا لیں، کچھ بھی کر لیں، لیکن اگر ان چیزوں کو نہیں کریں گے، اگر ٹیسٹ کرکٹرز ہیں جتنے بھی ہیں سابق ہمارے لیے قابل احترام ہے، لیکن یہ ضروری تھوڑی ہے کہ وہ فرشتے ہیں، یقیناً ان سے بھی غلطیاں ہوتی ہیں، ان کے بھی جاننے والے ہوتے ہیں، وہ بھی ان کو فون کرتے ہیں۔